सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु लिएर आउने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। फाइनली चाहिँ हाम्रो लामो समयको पर्खाइ पछाडि पर्सिबाट खुल्दैछ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ खुल्दैछ भने र अरू पनि आइपिओ खुल्न लागिरहेको छन्। यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। नेपालमा अब चाहिँ हामीले नेपालमा रहेको वैदेशिक रोजगारको लागि खुलिसकेको आइपिओ र नेपालमा हुने सर्वसाधारणको लागि पनि आइपिओ चाहिँ अब कहिले खुल्छ भनेर साथीहरूले सोधिरहनु भएको छ। अब हामीले धेरै समय पर्खिनु पर्दैन। हाम्रो चाहिँ आइपिओको चाहिँ अब खुल्ने लगातार खुल्नेछ, आइपिओ पनि खुल्नेछ भने एफपिओ पनि खुल्न लागिरहेको छ र वैदेशिक पर्सिबाट पनि खुलिरहेको छ। नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ हामी सर्वसाधारणको लागि पनि आइपिओ खुल्ने डेट फिक्स भइसकेको छ भने अब चाहिँ प्योर इनर्जी लिमिटेडले पनि वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि र सर्वसाधारण आयोजना प्रविधि क्षेत्रको लागि भनेर चाहिँ यसले चाहिँ मिति तय गरिसकेको छ। यसको कम्पनीको चाहिँ बारेमा के कस्तो रहेको छ भनेर पनि जानकारी दिनेछु भने अर्को रहेको छ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले पनि हामी सर्वसाधारण जुन लगानीकर्ता हुनुहुन्छ उहाँहरूले चाहिँ यसमा आवेदन दिन सक्नेछन्। यसको पनि आइपिओ खुल्ने डेट फिक्स भइसकेको छ भने यसको चाहिँ के कस्तो रहेको छ कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरू चाहिँ भिडियो हेर्दै गर्नुहोला। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ फागुनको चाहिँ 22 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ भने क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ वैदेशिक रोजगारमा रहने नेपालीहरूको लागि आवेदन खुल्ला गरिसकेको छ भने अब बाँकी रहेको चाहिँ हामी सर्वसाधारणलाई चाहिँ यसले चाहिँ फागुनको 22 गतेदेखि आइपिओ निष्कासन गर्नेछ भने कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्ड सेवनबाट चाहिँ आफ्नो चुक्ता पुँजीको चाहिँ 75 करोड रुपियाँ बराबरको 30% हुन आउने चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो भने यसमा आइपिओमा चाहिँ 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको छ भने क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ हामीले सर्वसाधारणलाई कति किता भर्ने र यसको चाहिँ प्रति किता कति लाग्नेछ र हामीले चाहिँ कति कितासम्म आवेदन दिँदा उपयुक्त हुन्छ यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु। कुल कितामध्ये चाहिँ आइपिओमा 10% दरले हुन आउने चाहिँ 2,25,000 किता आइपिओ निष्कासन वैदेशिक रोजगारमा नेपालीको लागि निष्कासन तथा बिक्री बाँडफाँड गरिसकेको छ भने वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले पनि यसमा आवेदन दिन सक्नुहुनेछ भने निष्कासन तथा बाँडफाँड गरिसकेको छ भने दोस्रो चरणमा चाहिँ अब आम सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्न बाँकी रहेको लागेको हो भने रहेको छ भने सेयर धनीमध्ये चाहिँ कम्पनीले चाहिँ कर्मचारीहरूको लागि 76,500 किता, सामूहिक लगानी कोषको लागि 1,12,500 किता बाँडफाँड गरिसकेको छ। गरी 18,45,000 किता सेयर भने सर्वसाधारणलाई निष्कासन गर्न लागेको हो भने सर्वसाधारणले चाहिँ यसमा चाहिँ आइपिओमा चाहिँ खरिद मूल्य खरिद गर्दा फागुनको 26 गतेसम्म आवेदन दिन सकिनेछ भने 20 गतेदेखि 26 गतेसम्म यसको आवेदनको मिति तय भइसकेको छ भने सो अवधिभित्रमा पनि आवेदन नपरेको खण्डमा चैत्रको 7 गतेसम्म बिक्री लिलामीमा राखिनेछ। किनभने अहिले चाहिँ बिक्री यो एकै दिनमा आइपिओ चाहिँ मागभन्दा बढी आवेदन पर्ने भएको हुनाले चाहिँ यसको चाहिँ चैत्र 7 गतेसम्म कुरिराख्नु पर्ने आवश्यकता देखिँदैन भने पछिल्लो समय सर्वसाधारणमा जारी भएको आइपिओ पहिलो चरण पहिलो दिनमै मागभन्दा बढी आवेदन पर्ने हजुरहरूलाई जानकारी नै छ। यसको चाहिँ यसमा चाहिँ अब साधारण कम्पनीले चाहिँ एफपिओ चाहिँ फागुनको 26 गतेसम्म मात्रै निष्कासन रहने निश्चित छ। यो यसमा भन्दा अगाडि पछाडि बढ्न एकदमै देखिँदैन, किनभने अहिले एफपिओ भर्नेको सङ्ख्या बढिसक्नु भएको छ, आइपिओ को भर्ने सङ्ख्या बढिसक्नु भएको छ भने यसमा चाहिँ हामीले न्यूनतममा 10 किता र अधिकतममा 10,000 कितासम्म आवेदन दिन सकिनेछ भने यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी एस क्यापिटल रहेको लिमिटेड रहेको छ भने यसको चाहिँ अब राम्रै कम्पनी रहेको छ। रेटिङको कुरो गर्नुपर्दा चाहिँ यसको चाहिँ अब यसको लागि चाहिँ रेटिङ इक्रा नेपालले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। इक्रा एनपी मेनु चाहिँ डबल बी रेटिङ प्राप्त गरेको छ भने हाल कम्पनीको चुक्ता पुँजीको संस्थागत चुक्ता पुँजीतर्फ चाहिँ यसको चाहिँ 52 करोड 50 लाख रुपियाँ रहेको छ भने कम्पनीले चाहिँ चुक्ता पुँजीको चाहिँ 75 करोड रुपियाँ कायम हुन आउने चाहिँ 2080 79 80को चाहिँ वास्तविक वित्तीय अनुसार चाहिँ कम्पनीले चाहिँ 39,52,000 रुपियाँ चाहिँ सञ्चित नाफा रहेको छ भने यसको कम्पनीको चाहिँ सेयर नेटवर्थ चाहिँ 100 रुपियाँ 83 पैसा र प्रतिशत आम्दानी रहेको छ भने यसको चाहिँ 63 पैसा रहेको छ भने गत आर्थिक वर्षको 2080-81को कम्पनीको चाहिँ सञ्चित नाफा चाहिँ 88 करोड 85 लाख रुपियाँ रहेको छ भने चालु आर्थिक वर्षको भने कम्पनीको चाहिँ लाख रुपियाँ बढी सञ्चित नाफा रहेको छ भने क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको कस्तो रहेको छ यसको मैले सबै जानकारी दिएँ भने अब चाहिँ प्योर इनर्जी लिमिटेडले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ फागुनको 20 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ भने अब आइपिओको चाहिँ चाँगै लागिसकेको छ। हजुरहरूले चाहिँ अब फागुनको 20 गते आइपिओ निष्कासन गर्ने भएको छ भने कम्पनीको चाहिँ फागुनको 20 गतेदेखि आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूको लागि चाहिँ आइपिओ जारी गर्न लागेको छ भने प्योर इनर्जीले चाहिँ यसको चाहिँ सबैभन्दा सुरुमा चाहिँ वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरू र आयोजना प्रविधिको लागि चाहिँ यसको कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने प्रति किता चाहिँ यसको पनि हामीले चाहिँ 100 रुपियाँको दरले चाहिँ 16 करोड रुपियाँ बराबरको चाहिँ 16 लाख किता सेयर निष्कासन गर्ने धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ भने प्योर इनर्जी लिमिटेडले चाहिँ अब यसको कुरो गर्नुपर्दा चाहिँ यो कम्पनी चाहिँ कल्याण ग्रुप अन्तर्गत रहेको सोलर कम्पनी प्योर इनर्जी हाल बाँकेमा चाहिँ 10-10 मेगावाटको क्षमताको चाहिँ दुईवटा सोलर आयोजना सञ्चालन गरिरहेको छ भने अब दुवै आयोजनाबाट चाहिँ 2080 सालदेखि नै व्यावसायिक रूपमा उत्पादन गरेको छ भने कुल चाहिँ 20 मेगावाट क्षमतासहित प्योर इनर्जीले चाहिँ हालसम्म सबैभन्दा ठुलो सौर्य ऊर्जा उत्पादन गरिरहेको छ भने अब यसको चाहिँ यो प्योर इनर्जीको चाहिँ पहिलो चरणमा चाहिँ आयोजना स्थल बाँके जिल्लामा रहेको स्थानीय बासिन्दाहरूलाई चाहिँ कुल जारी पुँजीको चाहिँ 2%ले हुन आउने अर्थात् 1,60,000 किता सेयर निष्कासन छुट्याइसकेको छ भने स्थानीयले चाहिँ न्यूनतममा 10देखि अधिकतममा चाहिँ 16,000 कितासम्म आवेदन दिन सकिनेछ। यसको भने अब यसको चाहिँ 1 लाख 10 कितादेखि चाहिँ 16,000 कितासम्म आवेदन दिन सकिनेछ भने आवेदन अवधि चाहिँ फागुनको 20 गतेदेखि चैत्रको 5 गतेसम्म रहनेछ। तर सबै किता बिक्री नभएमा चाहिँ निष्कासन मिति चैत्रको 20 गतेसम्म लम्बिनेछ भने यस्तै वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि सर्वसाधारणलाई पनि छुट्याइने 14,40,000 कितामध्ये 10% अर्थात् 1,44,000 किता सेयर चाहिँ छुट्याइसकेको छ भने यसमा पनि न्यूनतममा 10देखि अधिकतममा चाहिँ 7,200 कितासम्म आवेदन दिन सकिनेछ भने फागुनको 20देखि चैत्रको चाहिँ 5 गतेसम्म आवेदन दिन सकिनेछ भने वैदेशिक रोजगारमा रहेको नेपालीले पनि नेपाल धितोपत्र बोर्डबाट प्राप्त सिआसमा ब्याङ्क वित्तीय संस्था अथवा मेरो सेयरको मार्फत चाहिँ हजुरहरूले यसमा आवेदन दिन सकिनेछ भने र स्थानीय बासिन्दाहरूले भने बाँकेको खजुरा स्थित सौर्य विद्युत उत्पादन केन्द्र नेपालगञ्ज र कोवलपुर स्थित नबिल ब्याङ्क, लक्ष्मी सनराइज ब्याङ्क र यसको चाहिँ फरक रहेको छ। आयोजना प्रविधिहरूको हेरेर चाहिँ एकै ठाउँबाट आवेदन दिन सकिने छैन, किनभने मेरो सेयर मार्फतबाट हुने छैन। यसले चाहिँ कोवलपुर स्थित लक्ष्मी ब्याङ्क, सनराइज ब्याङ्क र सिद्धार्थ ब्याङ्क तथा कुमारी ब्याङ्क र विभिन्न शाखाबाट आवेदन दिन सक्नेछन् भने यो आयोजना प्रविधिको लागि छ भने पहिलो चरणमा चाहिँ छुट्याएको सेयर पूर्ण रूपमा बिक्री नभएमा बाँकी रहेको सेयर सर्वसाधारणलाई सामूहिक थप गरी जुन यही चलन प्रविधि नै यही हुन्छ, आयोजना प्रविधिको लागि छुट्याएको हुन्छ र आयोजना प्रविधिले चाहिँ नभरेको खण्डमा चाहिँ सर्वसाधारणलाई चाहिँ यसले जारी गर्नेछ थपेर भने दोस्रो चरणमा चाहिँ सर्वसाधारण आइपिओ जारी गर्नेछ भने प्योर इनर्जीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी ब्याङ्क लिमिटेड रहेको छ भने अब यसको चाहिँ हामीले चाहिँ अधिकतममा 10।